देउवा र ओलीप्रति बालेनको व्यङ्ग्य, यो समय हो गिरिबन्धु चियाको। संसदका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच सरकार चलाउने सहमति भएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले व्यङ्ग्य गरेका छन्। मंगलबार बिहान सामाजिक सञ्जालमा दुवै दलका शीर्ष नेताको तस्बिर राख्दै बालेनले लेखेका छन्, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ बाले। गिरिबन्धुको फाइल खोल्ने हल्लाका बीच उल्टो त्यस्तो जग्गा एकपल्टलाई बेच्न दिने विधेयक संसदबाट पास भएछ। नेपाल मजदुर किसान पार्टी र काङ्ग्रेसका केही सांसदले विरोध पनि गरे। नेकपा एमाले, माओवादी र रास्वपाले समर्थन गरेपछि यो विधेयक पास भयो। अब विरोध गरेको काङ्ग्रेसले हल्ला भए जस्तै सरकार फेरियो भने भोलिबाट समर्थन जनाउनेछ। अनि आज विधेयक पास गर्ने रास्वपा र माओवादीले चर्को स्वरमा गिरिबन्धुको नाम काट्नेछन् र सदन बन्द गर्नेछन्। सरकार सुइँकिँदैछ भन्ने सुइँको पाएको भए रास्वपा यो हिलोमा मुसिन्न थियो होला, तर सत्ताको टापले आँखा छोपियो। देशमा एउटा मझौला उद्योग खोल्न पुग्ने खाली जग्गा पनि बाँकी छैन। उद्योगको प्लान्ट भन्दा जग्गा किन्न या भाडामा लिन महँगो पर्छ। औद्योगिक प्रायोजन बाहेक अन्यमा प्रयोग र बेचबिखन गर्न नपाइने गरी पञ्चायतले जोगाइदिएका केही जग्गा पनि जोगाउन नसक्ने हो भने भोलि कहाँ पुगिएला नेपालको राजनीति, नारायण गाउँले भन्दै उनले यति लामो कमेन्टमा स्ट्याटस पनि लेखेका छन्। बालेनले गरेको उक्त पोस्टमा एक घण्टामा 1,50,000 भन्दा बढीले लाइक, कमेन्ट र सेयर गरेका छन्। महानगर प्रमुख बालेनले पछिल्लो समय गिरिबन्धु टी स्टेटबारे छानबिन हुनुपर्ने माग राख्दै आएका छन्। केही समय अघि उनले उक्त प्रकरणमा कुनै पनि सत्ता बार्गेनिङ नगरी तत्काल पहल कदमी आवश्यक रहेको बताएका थिए। नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच गएराति नयाँ सरकार सत्ता समीकरण निर्माण गरेर अघि बढ्ने सहमति भएको छ। सहमति अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनेछन्।